पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूलाई रक्षा गरून्। र आजको विशेष श्रृङ्खलामा मैले तपाईँहरूसँग यदि तपाईँले घर बनाउँदै हुनुहुन्छ भने जान्नै पर्ने 9वटा नियमहरू खास लिएर आएको छु, नत्र पछि गएर पछुताउनु पर्छ। तपाईँ बच्नुहुन्न, तपाईँलाई दुर्भाग्य, धनहानि, सङ्कट, अनेक प्रकारका बाधाहरू पनि तपाईँले भोग गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईँ पहिले सजग हुनुभयो भने राम्रो हुन्छ। घर बनाउँदै हुनुहुन्छ भने विचार गर्नुहोला यी 9 कुरा वास्तुसँग सम्बन्धित तपाईँ सुखी हुनुहुन्छ, धन धान्यको वृद्धि हुन्छ, जीवन राजाको सम्मान प्राप्ति गर्न सक्नुहुन्छ। यदि यी कुराहरूको फलो गर्न सक्नुभयो भने जीवन नर्क बन्छ। घर हाम्रो स्वर्ग हो, मन्दिर हो। हामी घरबाट सबै शुभ कार्यहरू गर्ने गर्छौँ। राम्रो स्थानमा भएमा हामीलाई सुफलको प्राप्ति हुन्छ, जीवन प्रगतिमा हुन्छ। यदि नराम्रो स्थानमा भए तपाईँलाई अनेक प्रकारका समस्या, बाधा, अवरोधहरू आउने गर्छन् र ग्रहले पनि सुफल दिन छोडिदिन्छ। यदि घर राम्रो स्थानमा भयो भने अशुभ ग्रहले पनि शुभ फल दिन थाल्छन् भन्ने विश्वास लाल किताब अनुसार रहेको छ। तसर्थ घर किन्ने या बनाउने सोचमा हुनुहुन्छ भने यी 9वटा कुरालाई विशेष ध्यान दिनुहोला। र भिडियो तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। तेल कुल पितृहरूले सदा तपाईँलाई रक्षा गरून्। दक्षिणमुखी घर लाल किताब अनुसार दक्षिणमुखी घर कहिल्यै किन्नु हुँदैन। दक्षिण फेस गरेको, दक्षिण मुख गरेको, दक्षिणतिर ढोका भएको घर यदि तपाईँ सुखी जीवन चाहनुहुन्छ, जीवनमा प्रगति होस् भन्न चाहनुहुन्छ भने कहिल्यै पनि किन्नु हुँदैन। यदि तपाईँले लिनुभएको छ भने यदि तपाईँले दक्षिण ढोकालाई उत्तर या पूर्व कुनातिर या दिशातिर परिवर्तन गर्नुभयो भने राम्रो हुन्छ। त्यस्तो अवस्थामा यस्तो घरले तपाईँलाई एकदमै घाटा, नोक्सान, हानि, प्रगतिमा बाधाहरू, अनेक प्रकारका समस्याहरू लिएर आउने गर्छ। त्यस कारणले गर्दा तपाईँले तुरुन्त यदि त्यस दक्षिणमुखी ढोकाहरू, गेटहरू छ भने यसलाई उत्तर पूर्वमा परिवर्तन गर्नुभयो भने तुरुन्त लाभ र उन्नति, प्रगति र तपाईँको जीवन सफल हुन्छ। अब यसै गरी मैले तपाईँलाई गोमुखी या शेरमुखी घर, तपाईँले यति कुराहरू विचार गर्नुहोला। गोमुखी अगाडि साङ्ग्रो पछाडि फुकेको, अनि शेरमुखी घर, शेरमुखी घर पनि अगाडि फुकेको पछाडि सुकेको। धेरै मानिसहरू गोमुखी घर राम्रो र शेरमुखी घर अशुभ मान्दछन्, तर शेरमुखी पसल राम्रो हुन्छ भन्ने पनि भनिएको छ। तर हामी यहाँ भन्नु एउटा किसिमले हामीले बुझेको कुरालाई, जानेको कुरालाई हेर्ने हो भने विशेष गरेर गोमुखी घर किन्ने या बनाउँदै हुनुहुन्छ भने घरधनीले आफ्नो कुण्डली अवश्य जाँच गराउनुपर्छ। त्यो घर किन्दै हुनुहुन्छ, त्यस्तो गौमुखी या घडेरी छ, शेरमुखीको सिंह जस्तो कुनै घडेरी छ। गौमुखी भनेको तपाईँले अगाडिबाट एकदमै साङ्ग्रो र पछाडि घर फुकेको, त्यस्तो अवस्थामा चाहिँ तपाईँले चिना टिप्पण कुण्डली नदेखाइकन कहिले पनि नलिनु होला, जाँच गराउनुपर्छ। किनभने गोमुखी घर नहुन पनि सक्छ र तपाईँको लागि नराम्रो पनि हुन सक्छ। अनि घरको लेनदेन वा करिडोर, अब तपाईँको घरको दायाँ बायाँ पछाडि सडक छ भने त्यो पनि हेर्नुपर्छ र यसलाई बन्द गर्नु हुँदैन एउटा कुरा। त्यहाँदेखि तपाईँको खेती बागवानी गर्नु हुँदैन एउटा कुरा, त्यो पनि चाहिन्छ। सडक या कुनै प्रकारको अवरोध सिर्जना गर्दा बालबालिकाको भविष्यमा नकारात्मक असर पर्छ कि पर्दैन त्यो कुराहरू हेर्नुपर्छ। कुनै कारणले सडक बन्द गर्नु परेमा वर्षेनी 5 किलो पुरै तपाईँले दरार पानीको खोलाहरू फाल्नुपर्ने अवस्था हुन सक्छ। यी विभिन्न कारणहरू हामी विशेष गरेर ध्यान दिनुपर्छ। अर्को कुरामा चाहिँ हामीले तीन तर्फ बाटो खुल्ला कुना या घर, यसलाई चाहिँ लाल किताब अनुसार तीन तर्फ बाटो खुल्ला वा घर पनि राम्रो मानिँदैन। त्यस्तोमा प्रेत बाधा, भूत प्रेत, वास्तुदोष निकै उत्पन्न हुन्छ। एन्ड भएको बाटो, अन्तमा सकिएको बाटो, त्यस्तोमा वंश वृद्धिमा समस्या र प्रगतिमा समस्या, वास्तुदोष उत्पन्न हुन्छ। त्यस्ता घरमा बस्दाखेरि मानिसले प्रगति गर्न सक्दैन, धनहानि हुन्छ र परिवारमा असमतारी समस्या, लडाइँ झगडा, कामहरू बिग्रने, सन्तानले दुःख भोग्ने आदि हुन्छ र मासिँदै जान्छ। त्यसकारणले सकेसम्म एन्ड भएको बाटो, अन्तमा सकिएको बाटो अनि धनहानि, यस्ताले यी कुराहरूलाई विशेष प्रभाव पार्ने गर्छ। त्यो कारणले यी कुरालाई पनि ध्यान दिनु पर्यो। रातो किताब अनुसार तपाईँको शौचालय राहुको वास हो र त्यसैलाई हामीले वास्तु अनुसार शौचालय घरमा बनाउनु पर्छ, सफा राख्नुपर्छ। शौचालय बाथरुम सँगै हुनु हुँदैन।
किन भन्दाखेरि तपाईँको स्किनमा एकदमै समस्या आउँछ। पानी चन्द्रमाको कारक हो, दिशा गर्ने ठाउँ राहुको प्रभाव हो। सिँढी राहुको पनि सिँढीमा पनि बास हुन्छ। सिँढीहरू सही दिशामा बनाइयो भने चढ्ने सिँढीहरूले दिनरात प्रगति गर्छ। सिँढीको प्रत्येक पङ्क्तिहरू बराबर हुनुपर्छ, त्यहाँ सधैँ बिजोड सङ्ख्याको चरण हुनुपर्छ। अब अर्को कुरा चाहिँ हामीले तीन प्रकारका घर जस्तै शनि, राहु, केतु भएको घरहरू राम्रो हुँदैन, राम्रो मानिँदैन। यदि तपाईँको घरमा शनि, राहु, केतु परेको छ भने त्यो एकदमै नराम्रो मानिन्छ। आर्थिक जुन घरको वरिपरि केकर, आँप, खजुरको रुख छ भने, घरभित्र तहखाना छ भने, पछाडिको पर्खाल कच्चो या कमजोर छ भने त्यो घर अशुभ शनिको घर मानिने गर्दछ। यदि कुराहरू बुझ्नुहोला। केकर, आँप, खजुरका रुखहरू नजिक हुनु भनेको तहखाने र पछाडिको भित्तो कमजोर छ भने त्यो घर शनिको घर मानिन्छ। यदि कुनै घर सुनसान क्षेत्रमा छ भने भित्रबाट डरलाग्दो वा घरको छेउमा मासु, मन्दिर, मदिरा पसलहरू, वरिपरि बबुलको बोटहरू, कटहरको रुख जस्ता रुखहरू वा बोट बिरुवाहरू छन् भने त्यहाँ एकदमै खराब राहुको अशुभ प्रभाव रहन्छ र व्यक्तिको जीवनमा प्रगति हुँदैन, व्यक्ति एकदमै मासिँदै जान्छ भनेर बताइएको छ। अनि अर्को कुरा आठौँ नम्बरमा म तपाईँलाई अत्यन्त महत्त्वपूर्ण जानकारी के दिन्छु भने यदि तपाईँले यसै गरी कुनाको घर जस्तै एन्ड भएको बाटो, सकिएको बाटो, अन्तको घरलाई हामीले हेर्ने हो भने यो एकदमै नराम्रो मान्छ, किनकि प्रगति नै हुँदैन, बाधाहरू आउँछन्, बिजनेसमा समस्या हुन्छ, वंशवृद्धिमा समस्या आउँछ, सन्तान हुँदैन। र घर एकतर्फ खुल्ला वा तीनतर्फ खुल्ला र एकतर्फ छिमेकीको घर वा घर तीनतर्फ खुल्ला छ भने यो केतुको घर हुन्छ, केतुको वास स्थान हुन्छ। यस्तो अवस्थामा केतुको घरमा तपाईँको लागि एकदमै नराम्रो मान्छ। यस्तो कारणले गर्दा नाति, नातिना, पनाति तपाईँका तीन सन्तान मात्र हुनेछन् र यस घरमा सन्तानलाई समस्या, बाधाहरू, अवरोधहरू, झ्याल ढोका खराब या हावा अचानक ढोका सम्बन्धी समस्याको खतरा रहन्छ र घर वरपर इमली, तिल वा केराको रुख हुन सक्छ। यस्तो अवस्थामा पनि एकदमै नराम्रो मानिन्छ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।